रासपा सभापति रवि लामिछानेले भेटे भारतीय गृहमन्त्री अमित शाह। भारतीय विदेश मन्त्रालयको प्रतिक्रियापछि भीम रावलले मागे प्रधानमन्त्रीको धारणा। काठमाडौँ विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि सिफारिस समिति गरियो गठन। नेपालले भारतको सीमा मिचेको भनाइबाट प्रधानमन्त्री बालेन शाह भए ब्याक। दरबार हत्याकाण्डको छानबिन गर्न ज्ञानेन्द्र शाहीको माग। राष्ट्रपति पौडेलको बयान लिन अझै पनि गरियो सुझाव। लिपुलेख प्रयोगको सन्दर्भमा नेपालले पठाएको कूटनीतिक नोटको भारतले के दियो त जवाब, यस विषयमा विशेष जानकारी। बालेन सरकारसँग के चाहन्छ त अमेरिका, के हो त सत्यता, यस विषयमा महत्त्वपूर्ण जानकारी। भाजपाको मुख्यालयमा रवि लामिछानेको भव्य स्वागत, के दिए त प्रतिक्रिया, यस विषयमा विशेष जानकारी। सभामुखको भूमिकाप्रति शङ्कर पोखरेलको प्रश्न, संसदीय समिति मार्फत छानबिनको गरियो माग। भारतमा दिनभर रविको उच्च स्तरीय भेटघाट, तर उठेन सीमाको विषयमा कुरा। नेपाल भारत सीमा विषयमा तेस्रो पक्षको भूमिका छैन भन्ने दिल्लीको भनाइको सम्भाव्य के हो त, यस विषयमा महत्त्वपूर्ण जानकारी। हर्कको प्रश्न, प्रधानमन्त्री जस्तो मान्छे यसरी चिप्लिन पाइन्छ त भन्दै उठाए गम्भीर प्रश्न। प्रधानमन्त्रीले माफी नमागेसम्म सदन अवरोध जारी रहन्छ, नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाको भनाई। पूर्णबहादुर खड्कालाई सदस्यता नवीकरण नगरी अवकाश पाएको बुझ्नुपर्ने भन्दै नेपाली काङ्ग्रेसका नेताले दिए यस्तो चेतावनी। धवल शमशेरलाई राप्रपामा फिर्ता हुन अध्यक्ष राजेन्द्र लिङदेलको आग्रह। श्रीमानको हत्या आरोपमा श्रीमती सहित 3 जना व्यक्ति परे पक्राउ। भिजिट भिसामा मलेसिया जान लागेका नेपाल एयरलाइन्सका कर्मचारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट परे पक्राउ। सुकुम्बासी समस्या समाधानका लागि फेरि अर्को समिति गठन। कस्ता छन् त पुराना आयोगहरू, यस विषयमा महत्त्वपूर्ण जानकारी। काठमाडौँ विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि सिफारिस समिति गरियो गठन। सभामुखको अनुहार निन्याउरो हुँदै गयो, प्रधानमन्त्रीले सदनमा आएर जवाब दिनुपर्छ, आशिका तामाङको भनाई। 6 करोड भन्दा बढी ठगी आरोपमा पक्राउ परेकी टिकटकर तुलसा कलेक्सनको थुनछेक बहस रह्यो अधुरो। भारत भ्रमणमा रहेका रवि लामिछानेका समर्थक र विरोधी बीच सामाजिक सञ्जालमा एआई तस्बिरको जुहा। काठमाडौँमा 5000 जना चाहेको बेला उभ्याउन सक्ने आधार तत्काल तयार गर्न एमाले महासचिव शङ्कर पोखरेलले दिए निर्देशन। राजसपाले भन्यो प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाललाई अझ बलियो बनाएको भन्दै दियो प्रतिक्रिया। सिद्धार्थ बैंकद्वारा भूकम्प प्रभावित जनप्रिय आवासीय विद्यालयको भवन पुनर्निर्माणका लागि गरियो हस्तान्तरण। परलोपाको महाधिवेशन असोजमा पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणीप्रति गरियो खेद व्यक्त। त्रिभुवन विमानस्थलबाट 54 लाख भन्दा बढी रकमसहित नेपाल एयरलाइन्सका कर्मचारी परे पक्राउ। सहकारी व्यथिति प्रतिवेदन कार्यान्वयनमा 14 कर्मचारीलाई सोधियो स्पष्टीकरण। बालेन सरकारले उठाएको गम्भीर मुद्दालाई कसरी सम्बोधन गर्छ त भन्दै प्रतिपक्षले गरे यस्तो चेतावनी। अब पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 20 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 3 गते ज्येष्ठ कृष्ण तृतीय तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिको विषयमा किन संसदमा गरिएको छ त विरोध? रवि लामिछानेले भारतीय प्रधानमन्त्री मोदीसँग कहिले गर्दैछन् त भेट? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समय अवधि भएर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। भारत भ्रमणमा रहेका सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र भारतीय गृहमन्त्री अमित शाहबीच भेटवार्ता भएको छ। 5 दिने भारत भ्रमणका क्रममा सोमबार दिल्ली गएका रासपा सभापति रवि लामिछानेले मंगलबार साँझ गृहमन्त्री शाहसँग भेटवार्ता गरेका हुन्। सभापति रवि लामिछानेले यस अगाडि आजै भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीन र भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि भेटवार्ता गरेका थिए। भेटका क्रममा के कुराकानी भयो त भन्ने विषयमा रवि लामिछानेको टिमबाट अहिलेसम्म आधिकारिक जानकारी भएको छैन। लगातार पछिल्लो समय भारत र नेपालको सीमा विवादमा उठिरहेका प्रश्नहरूको विषयमा रवि लामिछानेले भारतीय पक्षसँग कुरा राखेको अनुमान समेत गरिएको छ। पछिल्लो समय भारत र नेपालको सीमा विवादलाई जसरी भए पनि सत्तारूढ दलको तर्फबाट रवि लामिछानेले अब टुङ्ग्याउनु पर्ने माग समेत गर्दै आइरहेका छन्। खास गरी उनले पछिल्लो समय भारतीय मिडियामा दिएको अन्तर्वार्तामा बताएका थिए कि यो कुरा दुई देशको आपसी सम्बन्धको विषयलाई लिएर भएको कारणले पनि दुई देशका प्रमुखहरू बीच हुने कुराले एकदमै महत्त्वपूर्ण योगदान गर्न सक्ने उनको तर्क समेत रहेको थियो। खास गरी उनले पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले बोलेको विषयलाई पनि सामाजिक सञ्जालमा व्यग्र रूपमा यसरी नफैलाउन सबैलाई अनुरोध समेत गरेका थिए। खास गरी प्रधानमन्त्रीज्यूले यसरी भन्नुभएको होइन कि जसरी नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुको अर्थ नेपाल र भारतको सीमामा भएका केही क्रस बोर्डरको समस्याको कारणले पनि यो विषय निकालिएको हो भनेर उनले तर्कसङ्गत यो कुरा राखेको बुझिएको छ। यस्तै नेपालका प्रधानमन्त्री बालेन शाह बालेनले गत आइतबार प्रतिनिधि सभामा नेपालले पनि भारतको भूमि मिचेको भन्ने आशयको अभिव्यक्ति दिएको भन्दै पत्रकारले भारतको धारणा सोद्धा भारतको विदेश मन्त्रालयले प्रवक्ताले यस्तो बताएका छन्। प्रधानमन्त्रीले आइतबार संसदमा बोल्दै भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भनेका थिए। रवि लामिछाने भारत भ्रमणमा विगतको भन्दा फरक देखिएको छ। प्रधानमन्त्री बालेनको बोलीले सङ्कट बुझ्ने सङ्केत समेत बचाउदेखि राजीनामा मागसम्म गरिएको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर नेपालमा चौतर्फी विरोध भइरहँदा भारतको विदेश मन्त्रालयले दिएको यो अभिव्यक्ति असहमति हुनुपर्ने कारण नरहेको नेपाल भारत मामिलामा लामो समयदेखि लेख्दै तथा बोल्दै आएका पत्रकार युवराज घिमिरेले बताउँदै आइरहेका छन्। दुईवटा मुलुकले सिद्धान्त स्वीकार गरेर अगाडि बढेको कारणले पनि यसमा असहमत हुनुपर्ने कारण छैन, देश सञ्चार .कमका प्रधान सम्पादक रहेका घिमिरेले भनेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने भारतको सत्तारूढ दल भाजपासँग दिल्लीमा भेटवार्ता गरेका छन्। पछिल्लो समय लगातार नेपालका उच्च स्तरीय टोलीहरूलाई भारतले बोलाइरहेको अवस्थामा प्रधानमन्त्री बालेन शाह नगएर रवि लामिछानेलाई पठाएको समेत कुराकानी बाहिर आएको थियो। मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले नेपाल र भारत बीचको सीमा सम्बन्धी विषयलाई विद्यमान द्विपक्षीय संयन्त्र मार्फत सम्बोधन भइरहेको भन्दै भारतले यसमा कुनै तेस्रो मुलुकको भूमिका नरहेको बताएका हुन्। प्रधानमन्त्री शाहले संसदमा आफूले गरेको पहिलो सम्बोधनमा नेपाल भारत सीमा विवाद समाधानमा युकेको पनि भूमिका हुन सक्ने अभिव्यक्ति दिएका थिए। त्यसले विवाद निम्त्याएपछि परराष्ट्र मन्त्रालयका प्रवक्ताका तर्फबाट जारी भएका विज्ञप्ति उक्त भनाई मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भौगोलिक अधिकारसँग सम्बन्धित रहेको समेत बुझिएको छ। पत्रकारहरूको जिज्ञासाहरूको जवाब दिने क्रममा भारतले विदेश मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले नेपाल भारत सीमाबारे प्रधानमन्त्री शाहको भनाइ र त्यस पछाडि परराष्ट्र मन्त्रालयले निकालेको वक्तव्य आफूहरूले हेरेको जनाएका छन्। भारत नेपाल सीमाको लगभग 98% हिस्सा निर्धारण भइसकेको छ, तथापि केही हिस्सामा सुल्झाउन अझै पनि बाँकी रहेको छ। जयसवालले पत्रकारहरूसँग कुराकानी गर्दै यो कुरा बताएका थिए। गण्डक नदीको बहावमा परिवर्तन भएको कारणले पनि यो परिस्थिति आएको हो। यसबाहेक सीमाका निर्धारित हिस्साहरूमा सीमावार कब्जा र 10 गजाका अतिक्रमणको मामिला पनि छन्, जसको संयुक्त रूपमा मानचित्रण गर्नुपर्ने आवश्यकता रहेको समेत उनले जानकारी दिएका हुन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले प्रधानमन्त्री बालेन शाहले संसदमा आएर माफी माग्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठक पछाडि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको भन्दै माफी माग्नुपर्ने जानकारी समेत दिएका छन्। भारतलाई रिझाउने हिसाबले बोलेको हो कि भन्ने शङ्का उत्पन्न भएको उनको भनाइ समेत रहेको छ। उहाँले बोल्नु भएको सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्नुहुन्न। उहाँले जे बोल्नु भएको छ त्यसले हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, सुरक्षामाथि नै खतरा हुने देखिन्छ। त्यसले गर्दा पनि त्यो बोलिसकेपछि विभिन्न ठाउँमा भारतीय सेनाहरू हात हतियार लिएर प्रवेश गरेका छन्। विभिन्न खालको योजनाहरू रोकिए भन्ने कुराहरू पनि आइरहेका छन्। उहाँले आफ्नो गलत भनाइलाई सच्याएर सदनमा माफी माग्नुपर्छ, हर्कराज साम्पाङले भनेका छन्। प्रधानमन्त्री शाहको नेपालले भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्तिले देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, सुरक्षामाथि नै खतरा हुने देखिएको उनको भनाइ समेत रहेको छ। प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र यसरी चिप्लिन पाइन्छ र उनले प्रश्न सोधेका छन्। अर्को कुरा, मलाई अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन, 17 गते थिएन, आइतबार बिदाको दिन संसद राख्नु भएछ, उहाँ बोल्नु भएछ। सायद रविजी 18 गते भारत जानै पर्ने कारणले पनि आकस्मक बैठक बोलाउनु पर्ने भयो कि त्यो पनि हुन सक्छ, उनले प्रश्न समेत गरेका छन्। पछिल्लो समय जसरी नेपालमा यस्ता कामहरू भइरहेका छन् यसले समग्रमा नेपालको हित नहुने समेत उनको तर्क रहेको छ। खास गरी उनले पछिल्लो समय नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिले भारतीय सेनाहरूले अब नेपालको बोर्डरमा समेत आफ्नो धावा बोल्न सक्ने उनले चेतावनी समेत दिएका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद कविन्द्र बुर्लाकोटीले नेपालको सीमा सम्बन्धी समस्याको समाधानका लागि सरकारले कूटनीतिक पहललाई तीव्रता दिनुपर्ने बताएका छन्। मंगलबार सांसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सीमा सम्बन्धी विषयमा आफ्नो पार्टीको धारणा स्पष्ट रहेको उल्लेख गर्दै मिचिएको नेपाली भूमि फिर्ता ल्याउन कूटनीतिक माध्यमबाट पहल गर्नुपर्ने बताएका छन्। उनले 10 गजा क्षेत्रमा दुवैतर्फबाट भू उपयोग भइरहेको विषयमा विभिन्न रिपोर्टहरू सार्वजनिक भइरहेको उल्लेख गर्दै त्यसलाई आन्तरिक अभ्यास र कूटनीतिक संवाद मार्फत समाधान गर्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्। हाम्रो सीमाको समस्या छिटो समाधान गर्नुपर्छ, त्यसका लागि कूटनीतिक तवरबाट आफ्नो पहल गर्नुपर्ने आवश्यकता रहेको समेत उनले तर्क गरेका छन्। बुर्लाकोटीले प्रधानमन्त्रीले पनि सीमा सम्बन्धी विषय अन्तर्राष्ट्रिय तहमा छलफल गरेर समाधान खोज्नुपर्ने धारणा राखेको उल्लेख गर्दै त्यसले समस्या समाधानका लागि थप आधार तय गरेको समेत जिकिर गरेका छन्। उनका अनुसार राजसपाले यस अगाडि नै नेपालको मिचिएको भूमि फिर्ता हुनुपर्ने र त्यसका लागि सरकारले प्रभावकारी कूटनीतिक पहल गर्नुपर्ने अडान सार्वजनिक गरिसकेको छ। सीमा सम्बन्धी विषयमा सरकारको आवश्यक धारणा कदम सार्वजनिक हुने विश्वास समेत उनले व्यक्त गरेका छन्। यसैबीच सांसदले सञ्चालनका विषयमा पनि सत्तापक्ष र प्रतिपक्षबीच लामो छलफल भएको जानकारी दिँदै संवादलाई निरन्तरता दिइने समेत बताएका छन्। प्रतिपक्षले उठाएका विषयमा सहमति खोज्ने प्रयास जारी रहने र संसदलाई नियमित प्रक्रियामा फर्काउन विषयमा पनि राजनीतिक तहमा छलफल भइरहेको उनले दावी समेत गरेका छन्। खास गरी पछिल्लो समय संसदमा उठेका प्रश्नहरूको विषयमा जसरी कुराकानी भइरहेको छ यसलाई गम्भीरताका साथ हेरिएको छ, उनले अगाडि थपेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर भीम रावलले प्रधानमन्त्री बालेन शाहको पछिल्लो अभिव्यक्ति र त्यसप्रति भारतले जनाएको क्रियालाई लिएर गम्भीर प्रश्न उठाएका छन्। प्रधानमन्त्री शाहले नेपालको अतिक्रमित भूमिको विषयमा बेलायत सरकारलाई वार्तामा संलग्न गराउने भनी प्रतिनिधि सभामा दिएको अभिव्यक्ति र भारतको विदेश मन्त्रालयले जवाबका सन्दर्भमा नेता रावलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। नेता रावलले प्रतिनिधि सभाका झण्डै 2/3 बहुमतको सरकारका प्रधानमन्त्रीले नेपालले भारतको धेरै जग्गा मिचेको भनी दिएको अभिव्यक्तिलाई झुट र राष्ट्रहित विरोधी संज्ञा दिएका छन्। उनले यस गम्भीर विषयमा प्रधानमन्त्रीले नेपाली जनतालाई स्पष्ट पार्नुपर्ने माग समेत गरेका छन्। प्रधानमन्त्री शाहले नेपाल भारत सीमा विवादमा बेलायतलाई सहभागी गराउने बताएपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ताले औपचारिक रूपमा प्रतिक्रिया दिँदै नेपाल र भारत बीचको द्विपक्षीय विषयमा कुनै तेस्रो पक्षको भूमिका स्वीकार्य नहुने स्पष्ट पारेका थिए। यसलाई उल्लेख गर्दै रावलले प्रधानमन्त्रीको कूटनीतिक अपरिपक्वतामाथि प्रश्न उठाएको बुझिएको छ। खास गरी उनले पछिल्लो समय देशमा विवाद सिर्जना उत्पन्न हुनु नै प्रधानमन्त्रीको अभिव्यक्ति भएको समेत उनले जिकिर गरेका हुन्। यस्तै मंगलबार पनि प्रधानमन्त्रीको भनाइलाई लिएर विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठकको बेल नाराबाजी नरोकेपछि संसद सुचारू हुन सकेन। विपक्षी उठेपछि सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको अर्को बैठक 25 गते बस्ने गरी स्थगित गरेको घोषणा गरेका थिए। 2 घण्टा ढिलो गरी सुरु भएको बैठकमा अहिले विपक्षी दलहरू उठेर विरोध गरिरहेका थिए। दिउँसो 1 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक 3 बजे मात्रै सुरु भएको थियो। त्यस पछाडि सभामुखले विपक्षी दलका केही सांसदलाई आफ्नो धारणा राख्न समय समेत दिएको बुझिएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाह बालेनले सीमा विवादबारे दिएको अभिव्यक्तिको तथ्य माग गर्दै आएका समेत बुझिएको छ। बिना तथ्य बोलेको हो भने माफी माग्नुपर्छ, विपक्षी दलहरूको अडान समेत रहेको बुझिएको छ। तर प्रधानमन्त्रीले भने यस विषयमा सबै कुराहरू तथ्यगत रूपमा बोलेको सत्ता पक्षले बताउँदै आइरहेको छ। खास गरी सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले लगातार यो कुरा उठाउँदै आइरहेका छन्। उनले सरकारले कुनै पनि तरिकाले गलत कुरा गर्न खोजेको होइन, त्यो सत्य छ, यसको विषयमा हामी अहिले पनि विचाराधीन छौँ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी भइरहेको उनले जानकारी समेत दिएका हुन्। यस्तै श्रम संस्कृति पार्टीका दलका नेता हर्कराज साम्पाङ राईले प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकमा आएर नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ भन्ने पुष्टि गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले जेठ 17 गते प्रतिनिधि सभाको बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभामा विपक्षी दलहरूले बैठक अवरुद्ध गर्दै आइरहेका छन्। उनीहरूले सभामुखले प्रतिनिधि सभाको बैठकमा यस्तो कुरा उठाउँदै गर्दा उनले रुलिङ गर्नुपर्ने समेत आवाज उठाइरहेका हुन्। प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने वा प्रधानमन्त्रीले संसदको रोस्टमबाट माफी माग्नुपर्ने माग गर्दै आइरहेका छन्। प्रतिनिधि सभाको बैठकमा अवरुद्ध पार्ने क्रममा प्रतिनिधि सभाको नियम अनुसार नै उनीहरूले यस्तो काम गरेको समेत ठहर गरेका छन्। श्रम संस्कृति पार्टीका नेता राईले प्रधानमन्त्री शाहको अभिव्यक्ति सच्याउनु पर्ने माग समेत गरेका हुन्। सत्तापक्ष र विपक्षी भन्ने कुरा छैन, देशको सिमाना अखण्डता सार्वभौम सत्ता जोगाउने कुरा हो। राईले भने हामी सबै संसदको एउटै माग हुन जरुरी छ। प्रधानमन्त्री जस्तो व्यक्तिले दिएको ज्येष्ठ 17 गतेको अभिव्यक्ति सच्याउनु पर्छ, उहाँ यहाँ उपस्थित हुनुपर्छ उनले भनेका छन्। राईले प्रधानमन्त्रीले बिना पुष्टि बोलेको भए 3 करोड नेपालीसँग माफी माग्नुपर्ने समेत जानकारी दिएका छन्। नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ उनले पुष्टि गर्नुपर्छ राईले भनेका छन्। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्ने पाउँदै पाउँदैन उनले भनेका छन्। यदि उहाँले आवेगमा आएर अथवा बिना पुष्टिको कुरा राखेको भए हामीलाई होइन, हर्क साम्पाङ सहित सांसदलाई होइन, 3 करोड नेपालीलाई सम्बोधन गरेर माफी माग्नुपर्छ, यस्तै भइहालेछ भनेर माफी माग्नुपर्ने उनले तर्क गरेका छन्। दलको नेताको रूपमा राईले प्रधानमन्त्रीको हाजिरी समेत सार्वजनिक गर्न माग समेत गरेका छन्। प्रधानमन्त्री शाह प्रतिनिधि सभा बैठकमा कमै मात्र सहभागी हुने गरेका छन्। राईले प्रतिनिधि सभाको नियमावली नियम 4 को 1 प्रत्येक सदस्यले बैठकमा सहभागी हुनु अघि हाजिरी गर्नुपर्ने व्यवस्था रहेको समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री आउँदा हाजिरी गरिएको छ कि छैन भन्ने अभिलेख शाखालाई आग्रह गर्दछु। यदि उहाँले हाजिरी गर्नुभएको छैन भने प्रतिनिधि सभा सदस्य नरहेको ठहर हुन्छ राईले भनेका छन्। संविधानको धारा 77 को 1 मा प्रतिनिधि सभा सदस्य नरहेको हकमा प्रधानमन्त्री पदमुक्त हुनुपर्छ भन्ने उनको बुझाइ समेत रहेको उनले जिकिर गरेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारत भ्रमणमा 5 दिने भ्रमणका क्रममा नयाँ दिल्लीमा पुगेका छन्। सभापति रवि लामिछानेले भारत भ्रमणका क्रममा भाजपा अध्यक्ष नितिन सहित प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। सभापति रवि लामिछानेलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय जनता पार्टीका महासचिव अरुण सिंह र भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवालाले स्वागत गरेका थिए। लामिछाने भाजपा अध्यक्ष नितिन नवीनको निमन्त्रणमा 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भारत भ्रमणमा गएका छन्। प्रतिनिधि मण्डलका पत्नी निकिता पौडेल, सहमहामन्त्री विपिन आचार्य, विदेश विभाग प्रमुख दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य समेत रहेको बुझिएको छ।